प्रस्तुत छ विक्रम सम्वत 2082 फाल्गुन 20 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो, नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि काठमाडौँबाट धर्म ज्योतिष युट्युब च्यानलको माध्यमबाट राशिफल लिएर उपस्थित भएको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। मेष राशिदेखि मीन राशिसम्म 12वटा राशिलाई आजको दिन के कस्तो रहन्छ, तपाईहरुका लागि शुभ अङ्क, शुभ राशि, शुभ दिशा, कुन भगवानको स्मरण गरेर काममा आजको दिनमा अगाडि बढ्दा राम्रो हुन्छ, यी सबै कुराको जानकारी गराइन्छ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने विभिन्न अनहुनीबाट हजुरहरू बच्न सक्नुहुनेछ र पञ्चाङ्ग पुरा श्रवण गरेर राशिफल श्रवण गर्नुहोला, किनकि पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने यो मत पनि रहेको छ। च्यानल सब्सक्राइब गरिराख्नुहोला। विक्रम सम्वत 2082 साल फाल्गुन 20 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2026 मार्च 4 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा तिथिमा प्रतिपदा आज बेलुकाको 4:45 सम्म, त्यसपछि द्वितीया। नक्षत्रमा पूर्व फाल्गुनी आज बिहानको 7:48 सम्म, त्यस पछाडि उत्तर फाल्गुनी। योगमा धृति आज बिहानको 9:13 सम्म, त्यस पछाडि शूल। करणमा कौलव बेलुकाको 4:45 सम्म, त्यसपछि तैतिल मध्यरात्रिपछि भोलि बिहानको 4:49 सम्म, त्यस पछाडि गर। चन्द्रमा सिंह राशिमा दिउँसोको 1:55 सम्म, त्यस पछाडि कन्या राशिमा चन्द्रमा रहने। श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सोल उत्तर दिशामा, योगिनीको दिशा पूर्व। आज दिवा 1:55 सम्म जन्मने बालबालिकाहरूको राशि सिंह, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6:28 सूर्यास्त बेलुकाको 6:05 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज बसन्तादि तेल लगाउने र आँपको मुजुरा खाने दिन, गण गौर पूजा प्रारम्भ, नाला स्थित मत्स्येन्द्रनाथको स्नान, नाला या नव चकया धुलया रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 12:17 देखि अपराह्नको 1:44 सम्म काल नैऋत्य दिशामा रहन्छ। यमघण्टा बिहानको 7:55 देखि बिहानको 9:22 सम्म। कालबेला बिहानको 9:22 देखि बिहानको 10:49 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति थोरै तिल अथवा केही गुलिया चिज परिकारहरू खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:28 देखि बिहानको 7:54 सम्म। शुभ बेला बिहानको 10:48 देखि पूर्वाह्नको अथवा मध्याह्नको 12:17 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:05 देखि रातको 8:38 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा साथमा केतु पनि रहने दिन हो। चन्द्रमादेखि सातौं भावमा कुम्भ राशिमा राहु, मङ्गल, बुध, सूर्य, चन्द्रमादेखि आठौं भावमा मीन राशिमा शनि अनि शुक्र, चन्द्रमादेखि 11औं भावमा मिथुन राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आज तपाईको विचारको कदर हुन सक्ने खालको समय हो भने आके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। सृजनात्मक सफलता हजुरहरूलाई मिल्न सक्नेछ। तपाईहरूले बोलेर अरूलाई प्रभावित बनाउन सक्ने खालको समय पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहिरहनु पर्ने अवस्था आउन सक्नेछ।
तपाईहरूले प्रेम र प्रणय प्रसङ्गका लागि समय दिनुपर्ने अवस्था आउन सक्छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एक अर्कालाई बुझ्न सक्नुहुनेछ। पुर्ख्यौली सम्पत्ति आदिको मूल्याङ्कन हुन सक्छ। केही छलफल गर्ने समय तपाईहरूका लागि रहन सक्नेछ। पुरानो बिर्सिसकेका आफन्त साथीभाइ आदिसँग भेटघाट हुन सक्छ, केही चिनजान हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज आफूलाई विश्वास गरेका व्यक्तिलाई मनमुटुमा तपाईहरूले सजाउन सक्नुहुनेछ। बन्धुबान्धव साथीभाइ आदिबाट साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्नेछ। कुनै पनि विवादित विषयबाट टाढा रहनु राम्रो हुनेछ। आज इष्टमित्र आदिले तपाईको प्रशंसा गर्न सक्नेछन्। तपाईले सही काममा सही तरिकाले अघि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। बौद्धिक चिन्तनमूलक काममा समय बित्न सक्नेछ। तपाईहरूले आफन्त सन्ततिवर्ग आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। ज्ञान विज्ञान अध्यात्म दर्शनतर्फ हजुरहरूको आकर्षण बन्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। हजुरहरूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिएको छ। कल्पना भावना र प्रेममय वातावरणको सृजना हुन सक्छ भन्ने खालको सङ्केत देखिएको हो। पारिवारिक जीवन तपाईहरूको राम्रो हुन सक्छ, तपाईहरूले खुसीका साथमा अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। तपाईहरूको विचारमा केही परिवर्तन आइरहन सक्नेछ। आज तपाईहरूले दर्शन कुनै पनि मन्दिर मठ आदिको गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। खानपानमा सुधारको सङ्केत तपाईहरूका लागि देखिन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। तपाईहरूले पारिवारिक जीवन सुखमय र सन्तोषप्रद बनाउनका लागि रिस रागमाथि कन्ट्रोल गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज आकाशे रङको प्रयोग गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आजको दिनमा तपाईहरूलाई जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू कुनै पनि जागिर क्षेत्रमा हुनुहुन्छ, जस्तै प्राइभेट क्षेत्र होस् अथवा सरकारी क्षेत्र, आफूले त्यस क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आफूले बोलेका कुराहरू त्यस क्षेत्रमा लागू गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरू जति पनि कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि कुरा गर्दा हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले अरूको उन्नति प्रगतिका लागि विशेष अघि बढ्न सक्नुहुन्छ, तपाईहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आजको दिनमा साथीभाइ बन्धु बान्धव आदिसँग हजुरहरू मिलिजुली अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ घरायसी कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। आज बौद्धिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि देखिन्छ। हजुरहरूले जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने आकाशे रङको प्रयोग गर्नुहोला, पूर्व दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिनुहोला। यो भयो भनेदेखि विभिन्न अशुभतामा कमी आउँछ र हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था हो। तपाईहरूका लागि दिन पनि राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूमा सकारात्मक ऊर्जाले प्रवेश गर्नेछ। पारिवारिक वातावरणमा सुमधुरता आउन सक्नेछ। आज ज्ञान र बौद्धिक स्तरको वृद्धि हुन सक्ने खालको समय हो भने दिनको सुरुवातमा तपाईहरुमा केही तनाव पनि हुन्छ, तर दिन ढल्किँदै जाँदा राम्रो हुन्छ। तपाईहरुका शत्रुहरू पराजित हुन सक्छन्। सेवा गर्दा तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरु प्रशंसित बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरुले जिम्मेवारी बढ्न सक्छ, विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरुले मन पवित्र भएको महसुस गर्नुहुनेछ। दिनको सुरुवातमा हजुरहरूले खासै आफूभन्दा चाहिँ फरक व्यक्तिहरूसँग विचार राख्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफ्नो सोच र चिन्तनबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूमा बुद्धिको प्रशंसा हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज तपाईहरूले काम गर्दै जाँदा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। बौद्धिक क्षेत्रमा हजुरहरूलाई राम्रो हुँदै जान्छ। साहित्यिक क्षेत्रमा तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा विशेष सक्रियता बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। विशेष रूपमा हजुरहरूले आफूले विवेकले प्रयोग गर्न सक्नुहुन्छ, काममा अगाडि बढ्न सक्नुहुन्छ। सही विवेक प्रयोग गर्न सके तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको यस्तो प्रकारको संकेत देखिएको छ। विशेष रूपमा तपाईहरूले आफ्ना गल्ती, कमी, कमजोरी आदि सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज हाँके ताकेका काम धन्दा आदिमा विशेष रूपमा अगाडि बढ्न सक्नुहुन्छ। विशेष तपाईहरूले आफूले बोलेका कुराहरू चाहिँ पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले रोमान्स र प्रेम प्रसङ्गमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले दिक्क मानिरहनु राम्रो हुँदैन। आज विगतमा गरेको कुनै पनि गल्तीलाई सच्याउन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। तपाईहरूमा केही असमझदारी बढिरहेको थियो भने तपाईहरूले सबैसँग घुलमिल भएर अघि बढ्न सक्नुहुनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू कतै व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने दिनको सुरुवातमा अलि अप्ठ्यारो पर्न सक्छ, तर दिन ढल्किँदै जाँदा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले आज रुष्ट नबनिकन हँसिलो खसिलो बनेर अगाडि बढ्नु राम्रो हुनेछ। विशेष तपाईहरू जस्तै आफूले कलेजी रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज बिग्रन लागेको काम पनि बनाउन सक्नुहुन्छ। धार्मिक क्षेत्रमा हजुरहरूको रुचि बढ्दै जान्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूको मन विचलित हुने, कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय पनि हो, तर दिन ढल्किँदै जाँदा सबै सुधार हुँदै जान्छ। प्रेमी प्रेमिकाका लागि पनि दिनको अन्त्यतिर अलिकति भए पनि तपाईहरूलाई राम्रो भएको महसुस हुन सक्छ भने तपाईहरू खेल क्षेत्रमा पनि रुचि राख्न सक्नुहुनेछ। छात्र छात्रामा पनि बिस्तारै समय सुधार हुँदै जान्छ र तपाईहरूले लाभ लिन सक्नुहुन्छ, तर तपाईहरूले पनि कलेजी रङको चाहिँ प्रयोग गर्नै पर्छ, हेलचेक्र्याइँ गर्नु हुँदैन। दिनको सुरुवातमा भने अलिकति कहीँ कहीँ कता कता नरमाइलो पनि तपाईहरूलाई लाग्छ, तर दिनको अन्त्य राम्रो रहन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी अष्टमातृका, कार्यसिद्धि मन्त्र ओम अष्टमातृका भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55%।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आज हजुरहरू व्यावहारिक बन्न सक्ने खालको समय रहन्छ। सामाजिक जिम्मेवारी हजुरहरूमा बढ्न सक्छ भन्ने खालको संकेत देखिएको छ। परोपकारका क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्नेछ। आज कुनै पनि महत्त्वपूर्ण काम बनाउन सक्नुहुन्छ। हजुरहरूले आज कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। महत्त्वपूर्ण योजना कार्यान्वयन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। गोप्य आफ्ना कुराहरूलाई राखेर अघि बढ्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुनेछ। मानसिक तनाव र उल्झनलाई झेल्नुपर्ने अवस्था बेलुकातिर चाहिँ आउन सक्नेछ। बेलुकातिर केही अप्ठ्यारो तपाईहरुलाई पर्न सक्नेछ। बन्द व्यापार र रोजगारी आदिका क्षेत्रबाट विशेष हजुरहरूले लाभ लिन सक्नुहुनेछ, उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। पारिवारिक समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले आफूले परिस्थितिलाई बुझेर काममा अगाडि बढ्नुभयो भनेदेखि राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको छ। आज बन्न लागेको कामलाई बनाउन सक्नुहुन्छ। पहिलेदेखि अप्ठ्यारो भइरहेको थियो कुनै पनि काम बनाउनका लागि भने त्यसमा तपाईहरू लागि पर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति हजुरहरू आकर्षित बन्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। परिश्रम गर्नुपर्छ, परिश्रम गरे अनुरूप तपाईहरूले फल पनि राम्रै प्राप्त गर्न सक्नुहुनेछ। समाजमा सम्मान र साख प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति अभिवृद्धि हुन सक्छ। तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। विगतमा भएका नराम्रा कामहरूको तपाईहरूले सुधारका लागि अगाडि बढ्न सक्नुहुनेछ। भाइ बहिनी आदिका क्रियाकलापले दिनको सुरुवातमा हजुरहरूलाई अझ उत्साह जगाउन सक्छ, तर दिनको अन्त्यमा भने भुलक्कड बानी तपाईहरूमा रहन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको अन्त्यमा तपाईहरू रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज आफूले सही काममा सही तरिकाले अगाडि बढ्नुहोला। हरियो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको छ। आज अध्यात्मतिर हजुरहरू आकर्षित हुनुभयो भनेदेखि राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि रहन्छ। धार्मिक क्षेत्रमा रुचि बढाएदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। विशेष रूपमा आजको दिनमा घरायसी काम धन्दा आदिमा पनि हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफूले सही काममा सही ठाउँमा बोलेर अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि तपाईहरूका लागि देखिन्छ। हरिया रङको प्रयोग गर्दै छात्र छात्रा आदि अघि बढ्नुहुन्छ भने तपाईहरूको विद्या बुद्धिमा पनि केही विकास हुन सक्छ। दिनको सुरुवातमा त तपाईहरूले बोलेको अलिकति राम्रै सुनिए तापनि बेलुकातिर चाहिँ आफूले भने जस्तो अलि हुँदैन कि भन्ने यस्तो प्रकारको संकेत दिनको अन्त्यतिर तपाईहरूको रहन्छ। विशेष रूपमा चोटपटकबाट दिनको अन्त्यमा बच्नुपर्ने छ। आजको दिनमा तपाईहरूमा केही जिम्मेवारी पनि बिस्तार बिस्तार बढ्दै जान्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन्छ, त्यति नै हजुरहरू सफल बन्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थीवर्गले पश्चिम दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आज तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि पनि लाभयुक्त समय हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा नराम्रो छैन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा द्वितीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आज हजुरहरू व्यावहारिक बन्न सक्नुहुनेछ। विभिन्न कठिनाइहरू तपाईहरूमा आइरहेको थियो भने यी कठिनाई आदिको सामना गर्दै हजुरहरूले कठिनाईको अन्त्य गर्दै अघि बढ्न सक्नुहुनेछ। विभिन्न समस्याको हल हजुरहरूले गर्न सक्नुहुनेछ। गरिब गुरुबा दीन दुखी असहायलाई दिएको सहयोगले हजुरहरूलाई राम्रो हुन सक्नेछ। भाग्योन्नतिका केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। पशुपालक र दुग्ध व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्नेछ। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ।
मानसिक तनाव तपाईहरूबाट बिस्तार बिस्तार कमजोर हुँदै जाने, जस्तै मानसिक तनावमा कम हुँदै जाने र तपाईहरूको शरीरमा भएका कमी कमजोरी आदिलाई केही न केही चाहिँ त्यसलाई चाहिँ राम्रो गर्दै जाने, भन्नुको मतलब त्यो केही कम हुँदै जाने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज विशिष्ट व्यक्ति आदिसँग घुलमिल हुन सक्नुहुनेछ। सबैको सल्लाह अनुसार काममा अगाडि बढ्दा हजुरहरू सफल बन्न सक्नुहुनेछ। परोपकार र दान पुण्य आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। तपाईहरूले आफ्ना समस्या हलका लागि विशेष रूपमा काममा अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ। विगतमा आफूले गरेका काम धन्दा आदिको ज्यादा स्मरण गर्न सक्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले बोलेको कुरा पुरा गर्न सक्ने भएका कारणले गर्दा हजुरहरूप्रति अरू व्यक्तिहरू केन्द्रित हुन सक्छन्, आकर्षित हुन सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। भौतिक साधनको जोहो गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि देखिएको छ। अध्यात्मतर्फ हजुरहरूको रुचि बढ्न सक्छ भन्ने खालको सङ्केत देखिएको छ। विशेष काममा अगाडि बढ्न सक्नुहुन्छ, श्रम गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। बौद्धिक र प्राज्ञिक क्षमतामा समेत हजुरहरूको केही उन्नति प्रगति हुन सक्छ, बौद्धिक क्षमतामा केही वृद्धि पनि हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत भएका कारणले गर्दा तपाईहरू जति पनि अध्यात्मतिर हुनुहुन्छ अथवा शिक्षा प्राप्तिका लागि जागरुक हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको सङ्केत देखिएको छ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय रहनु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरूले आफू व्यावहारिक बन्नुहोला अनि मात्र तपाईहरूका लागि राम्रो हुन्छ। आज अरूको मन जित्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू जति पनि अध्यात्म क्षेत्रमा हुनुहुन्छ, हजुरहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। सामाजिक महत्त्वका क्षेत्रमा हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। त्यसै क्षेत्रमा रहनेलाई राम्रो हुन्छ। तपाईहरू उद्योगी व्यापारी वर्गका लागि पनि राम्रो समय हो भने तपाईहरूले आफूले गरेका काममा सफलता पनि प्राप्त गर्दै जान सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले जस्तै वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले गरेका कामबाट विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज खानपानमा पनि केही सुधारको सङ्केत तपाईहरूका लागि देखिन्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएका कारणले गर्दा नआत्तिनुहोला। विद्यार्थीवर्गले पनि विशेष दक्षिण दिशातिर फर्केर स्व अध्ययन गर्नुहुन्छ भने विशेष हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। अरूको उद्धारार्थ हजुरहरू खट्नुपर्छ, अरूको हितार्थ हजुरहरू खट्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आजको दिनमा प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा द्वितीय भावमा प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। सामान्यतया हजुरहरूको मनमा लागेको कुरा पुरा गर्न सक्नुहुनेछ। हजुरहरूले बोलेका कुरा पुरा गर्न सक्ने खालको समय रहेको छ। आज डुब्न लागेको धनलाई उकास्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। लामो समयदेखि रोकिएको, लामो समयदेखि नबनेको कुनै पनि काम धन्दामा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत रहन्छ। तपाईहरूले आफूले मित्र बनाउन पाउनुहुन्छ। मन त्यसै त्यसै हजुरहरूको फुरुङ्ग रहन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आर्थिक पक्षलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। स्वादिष्ट व्यञ्जन हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले बोलीमा मिठास आउन सक्छ भने आज घरायसी काम धन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरूले मित्रवर्ग आदिसँग घोलमेल हुनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ।
तपाईहरुले आर्थिक लाभका लागि सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले पहिलेदेखि सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ। धन प्राप्तिका लागि तपाईहरु लागि पर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरुले कुटुम्ब, भान्जा भान्जी आदिका तर्फबाट विशेष लाभ लिन सक्नुहुन्छ। खुसीको खबर तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज आफूले बोलेको कुरा हजुरहरूले काहीँ न काहीँ लागू गर्ने भएका कारणले गर्दा अरूबाट सम्मानित पनि हुन सक्ने खालको संकेत देखिन्छ। आफ्नै घर परिवारसँग घुलमिल हुन सक्ने, पारिवारिक समस्यालाई हल गर्न सक्ने, कृषि क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिन सक्ने यस्तो प्रकारको संकेत देखिएको हो। विशेष योजना अनुसार काममा अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुन सक्नेछ भने कर्तव्य पालनमा तपाईहरू चुक्न हुँदैन। अलि बेसी तपाईहरू मेहनत गरेर अगाडि बढ्नुभयो भनेदेखि राम्रो हुन सक्नेछ। आर्थिक पक्षलाई सुधार गर्न सक्ने, कानुनी प्रतियोगितात्मक क्रियाकलापमा हजुरहरूको ध्यान केन्द्रित रहन सक्छ। कार्य सफलता पनि तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको यस्तो प्रकारको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले लामो समयदेखि पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। गुलाबी रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा आर्थिक लाभका लागि हजुरहरू सङ्घर्षशील रहन सक्नुहुनेछ। आफूले घर परिवार, नाता गोता, आफन्त आदिबाट कतै टाढा रहेर काम गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले बोलेको कुरा आजको दिनमा जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ भने वैदेशिक क्षेत्रमा पनि तपाईहरूले बोलेर अरूलाई प्रभावित बनाउन सक्ने खालको समय पनि रहेको छ। आज जति तपाईहरू धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ प्रेम सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भने गृहिणी वर्गका लागि पनि घरिघरि चिडचिडेपना बढे तापनि तुरुन्त समस्याको समाधान हुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। तपाईहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आज तपाईहरू विद्यार्थी वर्गका लागि राम्रो समय हो, हजुरहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज तपाईहरूले घरायसी काम धन्दाबाट पनि लाभ लिन सक्नुहुन्छ, नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि। इष्ट देव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट बिहान 12औं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहने दिन हो। आज जिम्मेवारी तपाईहरुमा बढ्न सक्छ। आलस्य त्यागेर उत्साहपूर्वक काम गर्ने प्रयासमा लाग्नुहोला। आज सामूहिक कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। बुद्धिको सही सदुपयोग गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। भनेपछि तपाईहरुले मित्रवर्गबाट केही साथ र सहयोग पनि प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। दिनको सुरुवातमा चाहिँ आज पनि अलिकति गाह्रो पर्छ कि बिहानको समयमा तपाईहरुमा चिन्ता बढ्न सक्ने यस्तो अवस्था रहन्छ भने दिनको अन्त्यतिर तपाईहरुमा विशेष ऊर्जामा वृद्धि हुनेछ। प्रतियोगितात्मक क्रियाकलापबाट लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुनेछ। आम्दानीमा केही कमी दिनको सुरुवातमा होला, तर दिनको अन्त्यतिर हजुरहरूलाई राम्रो हुँदै जान सक्छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूले आफूले सोच्दै नसोचेका कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले दिन ढल्किँदै जाँदा आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले मित्रवर्ग आदिबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू पूर्ण निराश भइरहनु राम्रो हुँदैन। मिश्रित प्रभाव भएको समय तपाईहरूका लागि रहनेछ। दुःख सुख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै तपाईहरूमा हुन सक्ने खालको संकेत देखिएको छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नु राम्रो हुनेछ। व्यवसायतर्फ हजुरहरूको मन आकर्षित हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूले घरायसी कामधन्दा आदिमा विशेष सक्रिय भएर अघि बढ्न सक्नुहुनेछ। बिहानको समयमा हजुरहरूले आफूले गरेको काममा केही बाधा व्यवधान अप्ठ्यारा स्थितिहरू पनि आउन सक्छ, तर दिनको अन्त्यतिर भने तपाईहरूमा आइरहेको बाधा व्यवधान आदिको अन्त्य हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। मातापिता र अभिभावक वर्गको कुनै पनि समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफन्त इष्टमित्र आदिका कुनै पनि काममा सक्रिय रहनुपर्नेछ। श्रममूलक काममा हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। श्रमिक वर्गका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। विशेष धन सङ्ग्रह आदिका क्षेत्रमा तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज बिहानको समयमा चाहिँ अलि तपाईहरूले साथीभाइ आदिसँग घुलमिल हुँदै गर्दा आफूले बोल्दा हिँड्दा खाँदा निकै होस पुर्याउनु पर्नेछ। आजको दिनमा तपाईहरूले आर्थिक पक्षलाई राम्रो सुधार गर्न सक्ने खालको समय दिनको अन्त्यतिर हो। जस्तै हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै कुनै पनि चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने चाहिँ बिहानको समयमा कतै महँगोमा पर्न सक्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले आफूले चाहिँ जस्तै कुनै पनि शिक्षा क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, अध्ययनमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन्छ र पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज छात्र छात्राले उत्तर दिशातिर फर्केर अध्ययनमा जोड दिनु विशेष तपाईहरूका लागि फाइदा हुनु हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्ट देव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः अथवा ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा दिनको सुरुवातमा आज पनि तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने आज पनि हजुरहरूले बिहानैको समयमा काममा अघि बढ्नुपर्छ। दिनको अन्त्यमा भने हजुरहरूमा केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ। दैनिक व्यवहारमा केही खर्चमा वृद्धि हुन सक्छ कि दिनको अन्त्यतिर। आज तपाईहरूले धार्मिक अथवा सामाजिक महत्त्वका कुनै पनि क्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। दूर दराजमा रहेका आफन्त इष्ट मित्र आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्नेछ। तपाईहरूले धार्मिक क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुनेछ भने दर्शन अध्यात्मतर्फ लाग्नका लागि अरूले तपाईहरूलाई केही प्रेरणा दिन सक्छन् भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। घरिघरि मनमा वैराग्य र निराशाका भावना सञ्चरण हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तर्क, बहस, वाद विवाद आदिबाट अलि टाढा रहने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आफूले जान्दै नजानेका कुनै पनि कामधन्दा आदिमा चाहिँ सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। भर्सक आफूले जानेका काममा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा नै सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै आत्तिन पर्दैन। यदि समय मिलाएर तपाईहरू काममा अगाडि बढ्नु राम्रो हुन सक्नेछ। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ।
विशेष रूपमा तपाईहरूले नीलो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। बौद्धिक क्षेत्रमा तपाईहरूको प्रतिस्पर्धा हुन सक्छ। बौद्धिक प्रतिस्पर्धामा तपाईहरू विजयी हुन सक्ने खालको सङ्केत पनि देखिन्छ। नयाँ ज्ञान तपाईहरूमा प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत देखिएको छ। ठुला बडा अग्रज महानुभावहरूको आशीर्वादले हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। श्रमिक वर्गका लागि राम्रो समय हो। श्रमको उचित मूल्य हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। समय उत्साहवर्धक हजुरहरूका लागि रहेको छ। कुनै पनि काममा आफू अलिकति ज्यादा जागरुक बनेर उत्साहित बनेर अघि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा व्यापारी वर्ग हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेदेखि हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज अत्तालिनु हुँदैन, तपाईहरूले हौसिनु हुँदैन, रौसिनु हुँदैन। विशेष जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आफूले जस्तै बोलेका कुराहरू चाहिँ पुरा गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। स्वास्थ्य केही मात्रामा बेलुकातिर बिग्रन्छ कि बेलुकातिर अलिकति शरीरमा चाहिँ आलस्य बढेको महसुस तपाईहरूलाई हुन सक्छ। बेलुकाको समयमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि निकै होस पुर्याउनुपर्छ। आज घरिघरि तपाईहरूको मन विचलित हुन सक्ने खालको सङ्केत पनि बेलुकातिर देखिएको छ। आजको दिनमा जस्तै तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफूले अत्याधिक मेहनत गर्नुपर्छ, अत्याधिक कार्यक्षेत्रमा प्रयास गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आफूले जस्तै पारिवारिक समस्यालाई हल गर्नका लागि कार्यक्षेत्रमा सक्रिय भएर अघि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ। विशेष रूपमा आफन्त इष्टमित्र आदिसँग घुलमिल भएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि बेलुकातिर अलि भुलक्कड बानी ज्यादा रहन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 28 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा मान्यजन अभिभावक वर्ग आदिबाट हजुरहरूलाई केही साथ सहयोग प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ। आफूले जान्दै नजानेका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। कर्म सिद्धिको समय तपाईहरूका लागि रहेको छ। तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। व्यावसायिक यात्राका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ, तपाईहरू अघि बढ्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको सङ्केत देखिएको छ। आफन्त इष्टमित्र आदिसँग हजुरहरूले आफ्ना मनका कुराहरू राख्न सक्नुहुनेछ, आफूले बोलेर प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। पोलदेखि रोकिएको अथवा पोलदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। सन्तति पक्षबाट केही साथ सहयोग हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आर्थिक लाभका लागि तपाईहरू निकै उत्कृष्ट तरिकाले काममा खट्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज उचित समाचार तपाईहरूले सुन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। नोकरी क्षेत्रबाट, रोजगारीको क्षेत्रबाट मान सम्मान हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले सामाजिक क्षेत्रमा विशेष अगाडि बढ्न सक्नुहुन्छ र राजनीतिक क्षेत्रबाट पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। समय चाहिँ उत्साहवर्धक हो, आफूले त्यही अनुसार खटेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। समसामयिक काममा हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको संकेत देखिएको छ। आज काम गर्दै जाँदा समय बितेको पत्तो पाइन्न कि भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले जान्ने बुझ्ने आदिसँग आफूले केही कुराहरू सोधेर अघि बढ्नुहोला, नभए अप्ठ्यारो पर्न सक्छ। तपाईहरूले परिश्रम ज्यादा गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। वरिष्ठ व्यक्तिहरूसँग तपाईहरूले घुलमिल गर्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। हजुरहरूले खानपान आदिमा कन्ट्रोल गर्न सक्ने खालको संकेत पनि देखिएको छ। खास गरी तपाईहरूका लागि क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले जान्ने बुझ्ने अनुभवी व्यक्तिहरूबाट केही राय कृषि क्षेत्रमा पनि लिन सक्नुहुनेछ भने पशुपालन आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। खैरो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा हजुरहरू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन सक्नेछ। जीवनसाथी आदिसँग तपाईहरू घुलमिल हुन सक्ने खालको समय पनि हो भने विद्यार्थीवर्गलाई पनि राम्रो छ। आज तपाईहरू विद्यार्थीवर्गले पनि दक्षिण दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिन सक्नुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने संकेत देखिएको छ। नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा दिनको सुरुवातमा चन्द्रमा रहने भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। समुदायको हितमा राम्रो काम गर्न तपाईहरू सक्षम बन्न सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्न सक्नुहुनेछ। माता पिता वा कुलका वयोवृद्ध सदस्य आदिको आशीर्वाद लिनुपर्छ भन्ने खालको संकेत देखिन्छ। आज हतार हतारमा आफूले आत्तिन हुँदैन। हतार हतारमा काम गर्ने भन्दा पनि सुस्त तरिकाले धैर्यवान भनेर अघि बढ्नु राम्रो हुन्छ। तपाईहरू सरकारी जागिरेले महत्त्वपूर्ण अवसर प्राप्त गर्न सक्नुहुनेछ। प्रशंसा सरुवा बढुवा आदिका लागि तपाईहरू अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। उन्नति प्रगतिका लागि तपाईहरू अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले बोलीको भरमा काम सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। कर्मसिद्धिको समय भएका कारणले गर्दा प्रयासरत तपाईहरू रहिरहनुपर्छ। सामाजिक कामबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुनेछ भने घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। तपाईहरूले लाभ पनि लिन सक्नुहुनेछ। कर्मचारी वर्ग आदिले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूले कुनै पनि विवादमा रुमल्लिनु राम्रो हुँदैन र रुचिको विषयमा तपाईहरू अघि बढ्न सक्नुहुनेछ। आज राम्रो तरिकाले तपाईहरूले गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई केही सहयोग गर्नुहुन्छ भने सफल हुन सक्नुहुन्छ। तपाईहरूलाई राम्रो पनि हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरू रोजगारीका क्षेत्रमा रहने महानुभावहरूले केही अवसर पनि प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। तपाईहरूले सबैका कार्यक्षेत्रमा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। जस्तै अरूको पनि कार्यक्षेत्रमा, परिवारका कार्यक्षेत्रमा पनि सघाउनु पर्ने यस्तो अवस्था चाहिँ आउन सक्छ। तर तपाईहरूलाई नराम्रो खालको दिन चाहिँ होइन। जस्तै अरूको हितमा काम गर्दा हजुरहरूले पनि जस पाउन सक्ने खालको समय हो, सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ।
विभिन्न चुनौतीहरू स्वतः तपाईहरुबाट हटेर जान्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। केही अवसरले पनि पछ्याउन सक्ने खालको संकेत देखिन्छ भने तपाईहरुले कामको तारिफ चाहिँ अरूले गर्न सक्छन्, तपाईले गरेको कामको तारिफ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आजको दिनमा आफन्त, नजिकैका मित्र, इष्ट आदिले तपाईहरुलाई हौसला प्रदान गरिदिन सक्छन् भन्ने यस्तो संकेत देखिएको छ। धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बन्न सक्नेछ। धर्मकर्मप्रति तपाईहरुको मन ध्यान केन्द्रित बन्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। गाढा पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आजको दिनमा तपाईहरुले जस्तै आफ्नो खानपानलाई पनि सुधार गर्न सक्नुहुनेछ। तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भने कर्मचारी वर्गका लागि पनि राम्रो समय हो भने व्यापारी वर्गका लागि पनि दिन सुधारोन्मुख रहेको छ। आफूले विशेष रूपमा खटेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आस मारेको काम बन्न सक्ने खालको संकेत पनि देखिएको छ। भोग विलासमा तपाईहरु रमाउन सक्नुहुन्छ, तपाईहरुले आत्तिन हुँदैन अनि तपाईहरुलाई राम्रो पनि हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज गाढा पहेँलो रङको प्रयोग छात्र छात्रा विद्यार्थी वर्गले पनि गर्न सक्नुहुन्छ। यसो हो भनेदेखि तपाईहरुलाई राम्रो हुन्छ। पूर्व दिशातिर फर्किएर आफूले अध्ययनमा विशेष जोड दिनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरु जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। दिनको सुरुवातमा शरीरमा केही आलस्यपना बढ्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईहरू पर्न सक्नुहुनेछ। आजको दिनमा धार्मिक र सामाजिक क्षेत्रमा धनराशि खर्च हुन सक्ने खालको संकेत देखिन्छ। तपाईहरूले दार्शनिक क्षेत्रमा अध्यात्मतिर अलि विशेष ध्यान दिनुपर्नेछ। हुन त दिन ढल्किँदै जाँदा आध्यात्मिक विकास तपाईहरूमा हुन सक्ने खालको संकेत पनि देखिएको छ। माता पिताको चाहना तपाईहरू अभिभावक वर्गको लागि पुरा गर्नका लागि अग्रसर रहन सक्नुहुन्छ। भन्नुको मतलब सन्तति वर्गले अभिभावक वर्गको चाहना पुरा गरिदिनु पर्ने खालको संकेत देखिएको छ। तपाईहरूले जस्तै गरिब गुरुबा, दीन दुखी, असहायलाई केही सहयोग गर्नुहुन्छ भने राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। विगतमा भएका कमी कमजोरी आदिलाई सच्याउने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। परोपकारी काममा तपाईहरू खट्न सक्नुहुन्छ। परोपकारी काममा तपाईहरू सक्रिय भएर अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले व्यावसायिक गतिविधिमा केही असर परिरहेको थियो भने त्यसमा सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नु नै राम्रो हुन्छ। तर दिनको सुरुवातमा त्यतिकै त्यतिकै खर्च हुन सक्ने, तपाईहरूको मन स्थिर नरहन सक्ने, अलिकति रिस राग र चिडचिडेपनामा पनि दिनको सुरुवातमा वृद्धि हुन्छ भन्ने खालको संकेत देखिएको छ। आज बेकारका कुरामा विवादमा फस्नु राम्रो हुँदैन। हुन त तपाईहरूलाई फसाउन खोज्ने व्यक्तिहरू धेरै हुन सक्छन्, तपाईहरूलाई चाहिँ अलिकति अप्ठ्यारोमा पार्न सक्ने व्यक्तिहरू चाहिँ सक्रिय रहन सक्छन्, तर पनि आफू धैर्यवान बनेर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा निलो रङको प्रयोग गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज हात हतियार आदिको प्रयोग गर्दा निकै होस पुर्याउनु पर्नेछ। आज पनि दिनको सुरुवाती चरणमा चोटपटकको सम्भावना ज्यादा रहेको छ। यदि बचेर अघि बढ्ने प्रयास गर्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन सक्नेछ। आज तपाईहरूले बोल्दाखेरि बिहानको समयमा निकै होस पुर्याउनु होला। राम्रो बोल्नुहुन्छ, अरूका लागि राम्रो होस् भन्नुहुन्छ, तर अन्तिममा नराम्रो भइदिन्छ।
यस्तो प्रकारको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ। घाउ खटिरा आदिबाट पनि तपाईहरुले बच्नुपर्छ। त्यसका लागि खानपान, रहनसहन, आहार विहार यो सबै कुरामा विशेष सतर्कता अपनाउनुपर्छ। निलो रङको प्रयोग गर्दा तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन सक्छ। तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। तपाईहरुले आज बेकारका एउटै मात्रै कुरालाई सोचेर बस्नु राम्रो हुँदैन। तपाईहरु आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा आफूले चाहिँ जस्तै कसैलाई धनराशि ठुल्ठुलो सहयोग गर्दै हुनुहुन्छ अथवा ऋण लिँदै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ। आफूले भने जस्तो अलि हुँदैन कि भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरुका लागि देखिएको छ। आज आफूले चाहिँ जस्तै खर्च गरेको धन रुपैयाँ पैसाले पनि तपाईहरुलाई पूर्ण सन्तुष्टि दिँदैन कि एकैछिन त राम्रो हुन्छ, बेलुकातिर अलिकति कता कता केही भएन कि केही पुगेन कि भन्ने जस्तो लाग्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम भाग्यबल देखिन्छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ हजुरहरूका लागि पनि आज ठिकठिकैको समय हो। तपाईहरूमा बौद्धिक विकास त हुन्छ, तर कता कता अप्ठ्यारो महसुस पनि हुन्छ कि काममा अथवा पठन पाठनमा अगाडि बढ्दै जाँदा भुलक्कड बानीले सताउन सक्ने, एकैछिनमा बिर्सिन सक्ने यस्तो अवस्था तपाईँका लागि देखा परेको छ। त्यसैले निलो रङको प्रयोग गर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान श्री महादेव, कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले बिहानको समयमा दम्पति बीचमा भइरहेका विविध समस्यालाई हल गर्न सक्नुहुनेछ। दम्पति बीचमा तपाईहरू बीचमा चाहिँ भनाभैरी भइरहेको थियो, झैझगडा भइरहेको थियो भने त्यसलाई केही हदसम्म मिलाउन सक्नुहुन्छ भने दिन ढल्किँदै जाँदा दिनको अन्त्यमा भने फेरि केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आइदिन पनि सक्नेछ। आज तपाईहरूले गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा पनि सक्रिय रहनुपर्छ। पहिले पहिले गर्न नभ्याएका यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरूले पहिलेदेखि हाँके ताकेका कुनै पनि कामधन्दा आदिमा आज सक्रिय भइदिनुपर्ने अवस्था पनि आउन सक्नेछ भने विशेष आलस्यताले भने दिनको अन्तिममा तपाईहरूलाई अप्ठ्यारो पार्छ। तर दिनको सुरुवातमा भने आफूले महत्त्वपूर्ण काम बनाउनु छ भने बिहानैको समयमा काममा निस्कनु, काम बनाउने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आफू जति मेहनती बन्नुहुन्छ, जति व्यावहारिक तपाईँहरू बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। आज विरक्तिका भावना बेलुकातिर सञ्चरण हुन सक्नेछ। जस्तै तपाईहरूलाई चाहिँ विरक्त लाग्न सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईँहरू पर्न सक्ने यस्तो प्रकारको सङ्केत पनि देख्न चाहिँ देखिएको छ। आज दिनको सुरुवातमा तपाईहरूको खानपानले सही एनर्जी दिन सक्छ। रहनसहनमा पनि विशेष तपाईहरूले ध्यान दिनुपर्छ। आज मेवा मिष्ठान्नतर्फ तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्नेछ। आजको दिनमा तपाईहरूले राम्रो रमाइलो गर्न सक्ने खालको समय पनि रहेको छ। आज आतिथ्यपूर्ण सम्मान र मिठो भोजन प्राप्तिको समय पनि रहेको छ। व्यावसायिक यात्राको सम्भावना हो। हजुरहरू व्यवसाय गर्ने महानुभावहरू हुनुहुन्छ भने अलि बढी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। घुमघाम, भ्रमण, पर्यटन आदिको अनुकूलता तपाईहरूलाई मिल्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज तपाईहरूले जस्तै कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ भने धेरै ठुलो धन लगानी गर्दै हुनुहुन्छ भने दिनको सुरुवात त ठिकठिकै हो, तर दिनको अन्त्यमा गरेको लगानीले तपाईहरूलाई उँभो लगाउँदैन भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आफूले हर्षित बनेर काममा अगाडि बढ्नुपर्नेछ। हल्का रातो रातो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूका लागि राम्रो हुन सक्नेछ। तपाईहरूले आज जस्तै कोही मान्ने गुन्ने व्यक्ति छन् भने उनीहरूलाई सम्मान गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। विशेष रूपमा गरिब गुरुबा, दीन दुखी, असहायप्रतिको तपाईहरूमा जो दयाभाव छ त्यसले चाहिँ तपाईहरूलाई राम्रो गर्न सक्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू गृहिणी वर्ग हुनुहुन्छ भनेदेखि घरायसी कामधन्दा आदिमा दिनको सुरुवातमा त अलि अप्ठ्यारो चाहिँ तपाईहरूका लागि होइन, तर दिनको अन्त्यमा भने कतै अप्ठ्यारो, बोली वचनमा चाहिँ तिखोपन आउन सक्ने, अलिकति रुखोपन अरूले महसुस गर्न सक्ने अथवा तपाईँले राम्रै गरे पनि अरूले नराम्रो गर्न सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरू जस्तै कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि शत्रुहरू ज्यादा लाग्न सक्छन्। तपाईहरूले राम्रो चाहिँ योजना बनाएर अघि बढ्नुहुन्छ, त्यही योजना अरूले भत्ताभुङ्ग बनाइदिन सक्छन् कि भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आफूले जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने छात्र छात्रा विद्यार्थीवर्गका लागि दिनको सुरुवाती चरण राम्रै देखिएको छ, तर बेलुकातिर भने तपाईहरूमा पनि अल्छी बन्ने, त्यसै त्यसै अध्ययनमा चाहिँ ज्यादा मन नजाने यस्तो अवस्था रहनेछ। त्यसैले हलुका रातो रातो रङ अथवा निलो हरियो यस्ता रङहरूको पनि प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। तपाईहरूले यसरी अगाडि बढ्दा राम्रो हुन्छ र तपाईहरूमा भइरहेका कमी कमजोरीमा पनि सुधार आउँछ, विद्यार्थीवर्गलाई पनि राम्रो हुन्छ। यसरी अगाडि बढ्दा चाहिँ त्यो कारणले गर्दा यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्ट देव राधा कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम कामदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा छैटौँ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूमा ज्ञान र बुद्धिको विकास हुन सक्नेछ। जस्तो सुकै काम गर्दाखेरि पनि दिमाग लगाएर काम गर्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरूले आफूले विशेष रूपमा आनन्द र प्रसन्नताको सञ्चार हुन सक्छ, विलासिताका भावनाहरू जागृत हुन सक्छ। तपाईहरूले आफूले विशेष सहभागी हुन सक्नुहुन्छ, कार्यक्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरूको निर्णय क्षमताको चाहिँ प्रशंसा हुन सक्छ। तपाईहरूले सही ठाउँमा सही निर्णय गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ भने दम्पतिका बीचमा भइरहेका समस्या आदिलाई सुधार गर्नका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। वाद विवाद झै झगडा आदिमा पर्नु राम्रो हुँदैन। यस्ता समस्याहरूमा तपाईहरूको जित हुन सक्नेछ। उपहार, चिट्ठा, पुरस्कार आदि प्राप्तिका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आकस्मिक धन प्राप्तिको सम्भावना अथवा आकस्मिक कुनै पनि भौतिक चिजवस्तु आदि प्राप्तिको सम्भावना हजुरहरूका लागि रहनेछ। तपाईहरूले आफूले आत्मसम्मान प्राप्त गर्न सक्नुहुन्छ, अरूबाट तपाईहरूलाई केही खुसी पनि मिल्न सक्छ भन्ने जस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरू अलि बढी ज्यादा घरेलु कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरू अविवाहित हुनुहुन्छ भने विशेष प्रेमी प्रेमिकाले एक अर्काका समस्यालाई बुझ्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। विवाहित वर्गले पनि विशेष आफूले काममा अगाडि बढिरहँदा तपाईहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ र तपाईहरू हँसिलो खुसिलो पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। तपाईमा विलासिताका भावनाहरू जागृत हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले आनन्द प्राप्तिका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा तपाईहरू जति प्रसन्न बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। त्यसैले सेतो रङको प्रयोग गर्नुहोला। सेतो रङको प्रयोग गर्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ र तपाईहरू विजयी पनि बन्न सक्नुहुन्छ, अधिकार प्राप्तिका लागि सङ्घर्ष पनि गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। विभिन्न बाधा, व्यवधान, अप्ठ्यारा, चुनौती आदिको अन्त्य हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आज तपाईहरू अलिकति सामर्थ्यवान बन्नुपर्नेछ। विशेष रूपमा क्षेत्रगत हिसाबमा कुरा गर्दा आर्थिक क्षेत्रलाई सुधार गर्नका लागि हजुरहरू कम्मर कसेर लागि पर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरू व्यावहारिक पनि बन्नुपर्नेछ। भनेपछि तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। तपाईहरूले आजको दिनमा जस्तै कतै बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देख्न चाहिँ देखिएको हो। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आज अलि जागरुक भएर काममा अगाडि बढ्ने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुन सक्नेछ। ज्यादा चिन्ता लिइरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आज सही काममा सही तरिकाले तपाईहरू सक्रिय भएर काममा अगाडि बढ्नुहोला। विशेष रूपमा तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि सेतो रङको प्रयोग गर्नुहोला। दक्षिण दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ। तपाईहरू खुसी पनि रहन सक्नुहुन्छ भन्ने यस्तो सङ्केत चाहिँ देखिएको छ। आज तपाईहरू गृहिणी वर्गलाई पनि राम्रो समय रहन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65%।